नमस्कार अनि स्वागत कार्यक्रम परदेशीको सम्झनाको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण रेडियो प्रेमी श्रोता मित्रहरूमा। आदरणीय श्रोता मित्रहरू, यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कोलालमपुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म र यसैगरी इन्टरनेट अनलाइनमा www.radiosharada.org र युट्युबमा सल्यान प्रवास टाइप गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता मित्रहरू, आजको कार्यक्रमको यस श्रृङ्खलामा मलेसियाको कोलालमपुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तुता पोषण परियार करिब करिब एक साताको नमिठो विश्रामपछि कार्यक्रमको यो अर्को श्रृङ्खलामा उपस्थित भइसकेका छौं र यति बेलाको बसाइमा प्रविधि संयोजनमा रहेर साथ दिँदै हुनुहुन्छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले। आदरणीय श्रोता मित्रहरू, यो कार्यक्रम विभिन्न समस्याका कारण विदेशी र विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थितिको बारेमा जानकारी र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी दिने उद्देश्यका साथ यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको हो। आदरणीय श्रोता मित्रहरू, विदेशमा बसे पनि आफ्नो घर परिवार, आफन्तजन र जन्मभूमिको मायामा बहने तपाईका आफन्तजनहरूका सन्देश र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै अनुभव र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी र मिठा मिठा गीत संगीतको साथमा सदा चाहिँ आजको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौं। आजको कार्यक्रमको पुरै अवधिभर कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वाससँगै कार्यक्रमको सुरुवात यो मिठो सांगीतिक कोसेलीबाट गर्न चाहन्छु। स्वीकार्नुहोस् है त।
हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र। हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र। विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा, विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा। जिउ त होइन ढुङ्गाको छ पनि औँला माया, नमारेमा पनि हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र। भिरको सुई भिरबाट सर्दैन जहाँ गए नि, सर्दैन जहाँ गए नि यो माया मर्दैन। मन त होइन रुखको त्यो डाली माया तिमी, रेशमीकी जाली हङकङ पोखरा निर्मोही आफ्नो को छ र। ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र। हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र। ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र। ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
आदरणीय श्रोता मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि कार्यक्रम परदेशीको सम्झनामा तपाई सम्पूर्ण श्रोता मित्रहरूमा म पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कोलालामपुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता मित्रहरू, यति बेलाको बसाइमा मेरो आवाज तपाई समक्ष पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गरिरहनु भएको छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले र आवाजमा साथ दिइरहेको छु म कार्यक्रम प्रस्तोता पोषण परियारले।
आदरणीय श्रोता मित्रहरू, अब भने पालो भइसकेको छ कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारीको। अनुभव भलाकुसारीमा हामीले विभिन्न प्रस्तुति दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख, बाध्यता, व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। र आजको अनुभव भलाकुसारीमा अरबको खाडी मुलुकबाट गोर्खाका अतिमान घलेले हामीलाई इन्टरनेट मार्फत सम्प्रेषण गर्नुभएको अरबको खाडी मुलुकमा उहाँले भोग्नुभएको जीवन व्यथा उहाँकै आवाजमा स्वीकार्नुहोस् है त। आदरणीय श्रोता मित्रहरू, विदेश विदेश भनेपछि हुरुक्कै हुन्छौँ हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो कोही पनि। जहाँ कसैले सोचेको हुँदैनन् विदेशको खाली ठाउँ, त्यहाँ पुगेपछि के कस्तो होला यस्तो महसुस गर्दछन् तिनीहरू कि त्यहाँ भरिपूर्ण सुख पाइन्छ जस्तो। सबैको केवल एउटै लक्ष्य हुन्छ त्यहाँ धेरै धन सम्पत्ति कमाउनु। जब प्रवेश गर्दछन् विदेशको त्यो खाली ठाउँ तब थाहा हुन्छ अनि फेरि महसुस गर्दछन् तिनीहरू जेलमा थुनिए जस्तो, जहाँ चाहेर पनि आफ्नो समयमा चाहेको ठाउँमा पुग्न सकिरहेका हुँदैनन्। तिनीहरूमध्ये एक हुन् गोर्खाका अतिमान घले, जो सदा पीडा, विरह र वेदनामा तर्पिरहेको हुन्छ अरबको खाडी मुलुकमा, अनि यसरी सुनाउँछन् परदेशीको आफ्नो जीवन व्यथा।
यस्तै रहेछ गरिबको जिन्दगी, बगिरहन्छ आँसुकै गण्डकी। यस्तै रहेछ गरिबको जिन्दगी, बगिरहन्छ आँसुकै गण्डकी, बगिरहन्छ आँसुकै गण्डकी। परदेशी मै हुँ सुन है मेरो जीवनको कथा, के कस्तो होलान् घरको हालत छैन मलाई थाहा। सपनामा त घरैमा पुग्छु हरेक दिन रात, विपनामा चाहिँ रुँदैछु म छैन कोही साथ।
निधारमा मेरो के लेख्यो कुन्नी विधाताले पनि, सोचेको काम बनेनन् कहिले त्यसै बित्यो जुनी। ढाँटेरै बोल्छु घरमा पनि ठिक छ मेरो सबै, आफू भने यहाँ गैँची र बेल्चा चलाउँदैछु सधैँ। जीवनमा मेरो जित कतै छैन हारै हार खाछु, सुखको दिन आउला नि भन्दै दुःखै मात्र पाछु। साहुको ऋण तिरौला भनी आएको थिएँ म यहाँ, उल्टै झन् ऋण लायो नि बढी सुख पाउनु कहाँ। यस्तै रहेछ गरिबको जिन्दगी, बगिरहन्छ आँसुकै गण्डकी। यस्तै रहेछ गरिबको जिन्दगी, बगिरहन्छ आँसुकै गण्डकी, बगिरहन्छ आँसुकै गण्डकी। आमाले छिटै घर आऊ बाबु भन्छन् मलाई सधैँ, 4-5 वर्ष बितिन्छ यही आउँछु आउँछु भन्दै। गरिबकै कारण हो यो सबै अरू केही होइन, लाउँछ नि मन त आजै घर जाउँ तर पैसा छैन। यही आँसु बाहेक अरू केही छैन प्राप्ति यहाँ मेरो, जहाँ जहाँ म पाइला टेक्छु नि त्यहीँ त्यहीँ भत्की जान्छ पहिरो। दया र माया छैन यहाँ कहीँ सबै रहेछन् स्वार्थी, त्यसैले आफ्नै विचारमै हिँड्न सिक अब साथी। देशको हालत उस्तै छन् अझै निरङ्कुशवादी, गरिबको निम्ति कोही छैन कतै सब आफ्नै स्वार्थी। विदेशमा नि अनपढ भन्छन् तिम्रो कामै छैन, चोटैमाथि चोट लाउँछ नि अझै मलमपट्टि छैन। यस्तै रहेछ गरिबको जिन्दगी, बगिरहन्छ आँसुकै गण्डकी। यस्तै रहेछ गरिबको जिन्दगी, बगिरहन्छ आँसुकै गण्डकी।